नमस्कार, म दोमनकला लिम्बू। यहाँहरूलाई आजको कक्षामा स्वागत छ। आज हामी कक्षा 6 को सामाजिक विषय अन्तर्गत बाल क्लब र स्काउट शीर्षकमा रहेर अध्ययन गर्नेछौँ। अब कक्षा सुरु गरौँ। आजको हाम्रो शीर्षक रहेको छ बाल क्लब र स्काउट। यस शीर्षक अन्तर्गत हामी बाल क्लबको गठन प्रक्रिया, बाल क्लबको गतिविधिहरू र स्काउट र यसका गतिविधि बारे चर्चा गर्नेछौँ। सबैभन्दा पहिला बाल क्लब केलाई भनिन्छ यो बुझौँ। बाल क्लब भनेको चाहिँ सामान्यतया बालबालिकाको हक हितका लागि बालबालिकाद्वारा खोलिएका सङ्गठनहरू हुन्। बाल क्लबको उद्देश्य चाहिँ बालबालिकाहरूको समग्र विकास र सामाजिक दायित्वलाई बुझाउनको लागि गतिविधिहरू आयोजना गर्नु हो। बाल क्लबहरूले विभिन्न खेल, शैक्षिक कार्यक्रम र सामाजिक सेवा गतिविधिहरूको माध्यमबाट बालबालिकामा नेतृत्व क्षमता, सामूहिक कार्य र अन्य महत्त्वपूर्ण सिपहरूको विकास गर्न सहयोग पुर्याउँछ। यस्तो सङ्गठन देशको नियम वा कानुन अनुसार स्थापना हुनु पर्दछ। सरकारले तोकेको कार्यालयमा तोकिएको प्रक्रिया पुरा गरी दर्ता गर्नु पर्दछ। विशेष गरी उमेरले अथवा उमेरको हिसाबले 16 वर्षभन्दा सानो उमेर समूहका केटाकेटीलाई हामी बालबालिका भन्दछौँ। सामान्यतया शारीरिक, मानसिक र संवेगात्मक रूपले अपरिपक्व हुने, राम्रोसँग शारीरिक रूपमा मानसिक रूपमा विकास भइ नसकेको हुनाले चाहिँ सामाजिक रूपमा सबैभन्दा तल्लो तहमा रहेका हुन्छन्। यसै कारण बालबालिकाहरूलाई विशेष किसिमको संरक्षण वा स्याहारको चाहिँ आवश्यकता पर्दछ। हाम्रो समाजमा आजका बालबालिकाहरू जो भविष्यका बाबु आमाको सपना तथा आकांक्षा पूरा गरिदिनेछन् भनेर विश्वास गरिन्छ। साथै उनीहरू भोलिको देशका संवाहक हुन्। बालबालिकाहरू चाहिँ देशका कर्णधार हुन् भन्ने भनाइ छ। त्यसैले बालबालिकाहरूलाई केन्द्रित गरेर राज्यले नीति निर्माण गर्न पर्छ। त बाल क्लबको गठन प्रक्रिया कसरी हुन्छ भन्ने कुरालाई प्रस्ट्याउनका लागि भाइ बहिनीहरू समक्ष म एउटा उदाहरण प्रस्तुत गर्दैछु। इन्द्रेणी पोखरी माध्यमिक विद्यालयमा 6 कक्षाका विद्यार्थी तथा सामाजिक अध्ययन तथा मानव मूल्य शिक्षा विषय शिक्षकको संयुक्त पहलमा बाल क्लब गठनको प्रक्रिया अगाडि बढाइयो। उक्त बाल क्लब गठन गर्नका लागि निम्न प्रक्रिया अपनाइयो। अब ध्यान दिएर सुन्नुहोस् है। बाल क्लब गठनका लागि गठनको कारण तथा औचित्य सहित कम्तीमा 7 दिन अगाडि अभिभावकलाई जानकारी दिने उद्देश्य थियो। उक्त सूचना नेपाली तथा अन्य स्थानीय भाषामा तयार गरी अभिभावकहरूलाई पठाउने काम गरियो। उक्त सूचना विद्यालय तथा आवश्यक पर्ने सबै ठाउँमा पनि टाँसियो अथवा सूचनाको चाहिँ प्रचार प्रसार गरियो। त्यसको ठिक 7 दिन पछाडि गठन प्रक्रिया अगाडि बढाइयो र इन्द्रेणी पोखरी माध्यमिक विद्यालयमा आधारित बाल क्लब भएको हुनाले विद्यालयमा नै गठन गरियो। गठनका लागि कम्तीमा 25 जना आवश्यक पर्ने थियो। ल हेर्नुहोस् है, गठनका लागि बाल क्लब गठनका लागि चाहिँ कम्तीमा कतिजना आवश्यक पर्ने रहेछ त? 25 जना। कक्षा 6 मा उक्त संस्था रहेकाले कक्षा 6 का विद्यार्थी भेला भएर सुलोचना राईको नेतृत्वमा बाल क्लब गठन भयो। त्यसपछि बाल क्लब गठन गर्नका लागि भिन्न जाति लिङ्गको उपस्थिति हुनुपर्ने जुन कक्षा 6 मा पहिले नै थियो। सामाजिक अध्ययन तथा मानव मूल्य शिक्षा विषय शिक्षकले बाल क्लबका विषयमा आवश्यक अभिमुखीकरण प्रदान गर्नुभएको थियो। नेतृत्व सहमतिका आधारमा तयार गरियो। उक्त समितिमा 9 जना सदस्यहरू समावेश गरियो। यसरी चाहिँ इन्द्रेणी पोखरी माध्यमिक विद्यालयमा चाहिँ बाल क्लबको गठन गरियो। यसरी बाल क्लबको गठन प्रक्रिया चाहिँ प्राय शिक्षक, अभिभावक वा समाजका जिम्मेवार व्यक्तिहरूको नेतृत्वमा चाहिँ हुने गर्दछ र विशेष गरी बाल क्लबको गठन गर्दा बाल क्लब गठन गर्नुका उद्देश्यहरूलाई ध्यानमा राख्नुपर्ने हुन्छ र योजना बनाउने र व्यावहारिक रूपमा कार्यान्वयन गर्ने प्रक्रिया पनि अत्यन्तै महत्त्वपूर्ण छ। बाल क्लबले चाहिँ बालबालिकाको नेतृत्व विकास, सामूहिक कार्य र सामाजिक उत्तरदायित्वको भावना बढाउने हुनाले चाहिँ बाल क्लब गठन गर्दा सबै कुरालाई अत्यन्तै ध्यान दिन जरुरी हुन्छ। इन्द्रेणी पोखरी माध्यमिक विद्यालयमा कक्षा 6 मा चाहिँ बाल क्लबको गठन प्रक्रियाबाट हामीले के कुरा थाहा पायौँ भने सञ्चालकको छनौट, त्यसैगरी उद्देश्य निर्धारण, सदस्य र सहभागिता अनि कार्यक्रम र गतिविधिहरू हैन, विभिन्न किसिमका स्रोतहरू, त्यसैगरी विभिन्न किसिमका आयोजना, यी सबै कुरालाई चाहिँ ध्यान दिएर गठन गर्न चाहिँ जरुरी हुने रहेछ। ल, हामीले बाल क्लबका विषयमा केही कुरा बुझ्यौँ। अब त्यस्तै बाल क्लब जस्तै अर्को बालबालिकाहरूलाई समाजमा सक्रिय र सकारात्मक नागरिकका रूपमा चिनाउने, नागरिकका रूपमा चाहिँ परिणत गराउने अर्को संगठन स्काउटको विषयमा चर्चा गरौँ। सबैभन्दा पहिला स्काउटको स्थापना कहाँ, कहिले र कोबाट भएको थियो यो विषयमा बुझौँ। बेडेन पावेलको नेतृत्वमा सन् 1907 मा बेलायतमा स्थापना गरिएको एक अग्रणी स्वयंसेवी संस्था हो स्काउट। स्थापना कालमा यस संस्थाको मुख्य उद्देश्य बेरोजगार युवालाई गलत बाटोमा लाग्नबाट रोकी सृजनात्मक कार्यमा लगाउने थियो। उनले जम्मा 20 जना युवालाई सहभागी गराएर स्काउट स्थापना गरेका थिए र स्काउटको मूल सिद्धान्त चाहिँ के हो भने तयार हौ भन्ने हो। स्काउटको मूल सिद्धान्त चाहिँ तयार हौ, याद गर्नुहोस् है। जुनसुकै जस्तोसुकै कठिन परिस्थितिको सामना कुनै पनि समयमा गर्न सधैँभरि तयार भएर बस्नुपर्छ भन्ने मान्यता चाहिँ स्काउटको हो। बुझ्नुभयो? जम्मा 20 जनाबाट सुरु भएको स्काउट हाल विश्वकै एक अग्रणी स्वयंसेवी संस्थाको रूपमा चाहिँ रहेको छ। विक्रम सम्वत 2009 सालमा नेपाल स्काउटको स्थापना भएको थियो। यसको प्रधान कार्यालय चाहिँ काठमाडौँको लैनचौरमा रहेको छ। स्काउटमा विभिन्न किसिमका वर्गहरू छन्, बुझ्नुभयो? त्यसमध्ये पनि बोइज र गर्ल्स स्काउट पनि छन्। बोइज तथा गर्ल्स स्काउटमा 11 देखि 15 वर्षसम्मका बालबालिकाहरू सहभागी हुन पाउने व्यवस्था छ र स्काउट चाहिँ विद्यालयका साथै समुदायमा पनि स्थापना गर्न सकिन्छ। तर स्थापना गर्न अगाडि स्काउटको सम्बन्धित कार्यालयबाट चाहिँ अनुमति लिनुपर्ने हुन्छ। बोइज र गर्ल्स स्काउटमा कम्तीमा 12 सदस्यहरू हुनुपर्छ र यसमा 32 जनासम्म चाहिँ सदस्य रहन सक्छन्। र अर्को कुरो भनेको चाहिँ के हो भने 6 देखि 8 जना सदस्य भएको समूहलाई चाहिँ के भनिन्छ त? पेट्रोल भनिन्छ। बोइज पेट्रोलको नाम जनावरको नामबाट राखिन्छ भने गर्ल्स पेट्रोलको नाम चाहिँ चराको नामबाट राख्ने गरिएको छ। यस्ता पेट्रोलहरू स्कुल तथा समुदायमा पनि स्थापना गर्न सकिन्छ र स्काउटका गतिविधिमा प्राकृतिक प्रकोपको बेला विशेष गरी उद्धार गर्ने, भिडभाड व्यवस्थापन गर्ने आदि पर्दछन्। र यसका साथसाथै स्काउटका कामहरू के के हुन् भने युवाहरूमा अनुशासन कायम गराउने अनि त्यसपछि सेवा भावनाको अथवा सेवाको भावना चाहिँ विकास गराउने तथा वातावरणीय गतिविधिहरू सञ्चालन गर्नु पनि स्काउटका कार्यहरू हुन्। ल, आजको कक्षामा हामीले बाल क्लब र स्काउटका विषयमा चर्चा गर्यौं। अब चाहिँ म गृह कार्यका रूपमा भाइ बहिनीहरू समक्ष केही प्रश्नहरू राख्दैछु, सबैजनाले अनिवार्य रूपमा गर्नुहोला। क, बाल क्लबको महत्त्वबारे चर्चा गर्नुहोस्। ख, स्काउटको स्थापना कहिले भएको हो, यसको उद्देश्यका बारेमा चर्चा गर्नुहोस्। ग, तपाईको टोलमा स्थापना भएको कुनै एक बाल क्लबका बारेमा अध्ययन गर्नुहोस्। गृह कार्यका साथसाथै आजको कक्षा सकिएको छ। तपाईलाई आजको कक्षा कस्तो लाग्यो? तपाईका कुनै सुझाव वा गुनासाहरू छन् भने हामीलाई सम्पर्क गर्ने ठेगाना हो learning@deerwalk.edu.np। अर्को कक्षामा फेरि अर्को पाठ लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलको लागि धन्यवाद।